केही दिन अगाडिदेखि निरन्तर आएको वर्षाले सडक सञ्जाल अवरुद्ध हुँदा धरानमा सब्जीको मूल्य आकाशिएको छ। पूर्वी पहाडी जिल्ला तथा तराईका विभिन्न स्थानबाट आउने सागसब्जी बर्सातले बारीमै नष्ट गरिदिएको र सडक सञ्जाल अवरुद्ध हुँदा बजारसम्म सागसब्जी नआइपुगेका कारण बजारमा आउने भन्दा खपत बढी हुँदा मूल्य आकाशिएको कृषि उपज बजारले जनाएको छ।
एकदम गाह्रो हजुर, पानी परिसकेपछि चाहिँ सब्जीको भाउहरू धेरै, फलफुल तरकारी सबैको भाउ बढेर सर्वसाधारण जनतालाई एकदम गाह्रो भइरहेको छ। यसै पनि महँगाइ धेरै बढिरहेको बेला फेरि तरकारी हामीले सधैँ एभ्रिडे खाने खानेकुराहरू बढिराख्दाखेरि चाहिँ एकदम धान्न घर धान्न एकदम गाह्रो भइरहेको छ सर्वसाधारण।
अवरुद्ध हुँदा ढुवानी गर्न गाह्रो भन्दा पनि अहिले चाडपर्वको मौकामा पनि मूल्य वृद्धि गर्ने प्रवृत्ति वर्षेनी हुने गरेको स्थानीय उपभोक्ताहरू बताउँछन्।
अहिलेको अब यो बजारको क्रियाति चाहिँ भनेको चाहिँ अब यो पानी वर्षाको कारणले गर्दा पनि बाटो कति अवरुद्ध पनि भयो। अवरुद्ध कारणले गर्दा सामानहरू आउनलाई ढुवानी गर्नलाई समस्या भएको कारणले गर्दाखेरि पनि यो समस्या भएको। मूल्य वृद्धि त तपाईँलाई 3 गुणा बढी छ अहिले। अब टमाटर जस्तै 55, 60, 40सम्म थियो, अहिले आज 150 छ बजार। त अब यो स्थानीय सरकारले अलिकति अनुगमन गरेर यसलाई गर्नुपर्ने हो, कन्ट्रोल गर्नुपर्ने हो। यति साह्रो अब यो दैनिक उपभोग्य वस्तु अब सब्जी जस्तो चिजमा यस्तो 3 गुणा बढी हाल्नु भनेको त यो धेरै सर्वसाधारण जनतालाई धेरै मारको विषय हो।
बढेको छ हौ दाइ, 40को भिन्डी 40 रुपियाँ पाउ भइसक्यो जाममा। सबै कुराको दाम बढेको छ। यहाँ यो डुबाउले पानीले गर्दाखेरि मान्छेले बगाइदियो, सब्जी नै केही छैन। 40 रुपियाँ किन्ने सब्जी 80 रुपियाँ भइसक्यो।
कति हल्का त बढिहाल्छ नि हजुर। अहिले सब्जीहरू उत्पादन कमै छ, पहिला जस्तो त्यस्तो उत्पादन छैन। अहिले हरेक चिजहरू कमी छ, त्यो कारणले गर्दाखेरि हल्का त बढिहाल्छ।
बढेको छ।
फेरि उत्पादन बढेपछि त डाउन भइहाल्छ नि, घटिहाल्छ। त्यस्तो खासै केही हुँदैन। अहिले सब्जीहरू उत्पादन अब खै अब मौसमको कारणले गर्दा हो, उत्पादन छैन। उत्पादन नभएपछि हल्का बढिहाल्छ।
जिल्ला तेह्रथुम, धनकुटा, सङ्खुवासभा, ताप्लेजुङ, भोजपुर लगायतबाट सब्जीजन्य सामग्री आलु, गोलभेडा, काँक्रा, गाजर, मुला, काउली, घिरौला, अकबरे खोर्सानी लगायतका सामग्री आउने गरेका छन्। दैनिक कृषि बजारमा कृषिजन्य सामग्री उत्पादनको 80% उत्पादन अर्थात् 80 मेट्रिक टन भित्रिने गरेको छ। तर केही दिनदेखि लगातारको वर्षाले अहिले भने 25 देखि 30 मेट्रिक टन मात्रै बजारमा भित्रिने गरेको कारण सागसब्जीको भाउ आकाशिएको कृषि बजारले जनाएको छ।